हेर्नु न गाइस, मेरो कपाल एक हप्ता 7 दिन नुहाएन भने चाहिँ यस्तो हुने। यहाँ हेर्नु, यो बनाउनै परेको छैन के, यो यस्तो भएको कसरी भन्नु न, 7 दिन ननुहाएर। अनि मलाई चाहिने बेला भयो, कतै जानु पर्यो, पार्टी भोजतिर जानु पर्यो, अनिखेर पनि चाहिँ मेरो कपाल काहीँ नभएको कुकुरको पुत्ला जस्तो हुन्छ क्या गाइस। त्यही भएर मलाई रिस उठ्छ। हेर्नु न, के भन्नु, हाँस्नु कि रुनु। मेरो कपाल अहिले चाहिँ म नुहाउनु लागेको कि 8 दिन पनि बढी भइसक्यो होला कि, 9-10 दिन भएछ गाइस। के भन्न चाहनुहुन्छ? यस्तै छ पारा। ल हेर्नु साथीहरू, अघि ननुहाउँदा मेरो कपाल कस्तो थियो अनि अहिले नुहाएपछि कस्तो भयो ल हेर्नु, कति फरक भएर कि। ल नुहाउनुभन्दा अगाडि कस्तो थियो है, क्या खतरा थियो, अहिले हेर्नु न पुरै कर्ली भयो कि। मेरो कपाल अचम्म छ कि साथीहरू, अचम्मको छ। तर खासै नराम्रो भन्नु पनि मिल्दैन मिल्न चाहिँ, तर मैले नभ्याएर एकदमै जाडो भएर नभ्याएर चाहिँ 9-10 दिनसम्म ननुहाइराखेको थिएँ कि। अनि अघि चाहिँ क्या खतरा भएको, अहिले यस्तो भयो हेर्नु। केही छैन, ठिक छ मेरो कपाल। यो लुगाहरू छे, लुगा फेरि कुन चाहिँले यता बटारेर हालिदिएर हेर्थे। यहाँ त लुगा त छोड्नै हुँदैन कि, कता कता पुऱ्याइदिन्छन् पुऱ्याइदिन्छन्। यहाँ एकैछिन छोड्यो भने यहाँ कहाँ पुगिरहेको हुन्छ लुगा। आज घाम पनि के पुरै बादल लागेर कता हो घाम, सूर्यकुमारी कता हो? यता हेर्नु त साथीहरू, घामै लागेको छैन। ए अनि यो लुगा कहिले सुक्छ त मेरो लुगा? त्यही माथि सबै यहाँ भइहाल्यो, काचक कुचुक पारेर सबै यस्तो पारेर राखेको छ। ल साथी, आज चाहिँ हाम्रो कुखुरा छाडेको छ है, हेर्नु रातो भाले, वा होइन यो चाहिँ यो खतरा छ होइन। आइज, यसले त ठुक्छ त। आ आ आ यो पोथी चाहिँ गुनी छ है। आजदेखि त घामै छैन साथीहरू, हेर्नु ल, यो असली जाडो महिना भनेको है। घाम छ त है, घाम हिजोसम्म कस्तो घाम थियो, आज आएर यस्तो दिन भयो। आज आएर दिनले धोका दियो गाइस। लुगा सुगा नि सुका छैन, केही सुका छैन, के गर्ने होला यत्तेरिका। ओ वाउ, प्याज कस्तो दामी भएछ। आज त घामै लागेन क्या, हेर्नु न घाम कस्तो छ, मधुरो टाइपको के, ए तातै छैन। यो चाहिँ मेरो लुगा भयो गाइस, यता र उता धाउँदा नै मेरो जिन्दगी बित्ने भयो के। जाडो महिना छ, लुगा तातो तातो नै बोक्नु परिहाल्यो। अनि सबै लुगा यता छ, आमा उता हुनुहुन्छ, अब प्लान पनि जाँदैछ, कहाँ जान लाग्यो। कामसाम सकाएर अनि आनन्दले बस्न नि नपाएको कति दिन भइसक्यो क्या। काम सकायो फेरि दौड्यो फेरि दौड्यो, आमा उता हुनुहुन्छ म यता, के गर्ने गर्ने। आजको घाम पनि के, लुगा पनि यति छेउ पनि सुकेको छैन, कति दिनपछि सुक्ने अब। राम्रो घाम लाग्ने छाटकाट पनि छैन गाइस। जहिले मलाई कुना कुना भएको बाटो हिँड्ने बिचरा यहाँ केरा फलेर कक्रिसकेछ गाइस। यस्तो चिसो ठन्डी छ नि, बिचरा कक्रक्क भएछ। गर्मी महिना भएको ठुल्ठुलो हुन्थ्यो होला। कसरी भुकेको यो भुक भुक। ए आमा निदायो क्या?
निदाइन, अघि चाहिँ निदा, अहिले भित्र बसेर त।
घामै लागेन आज।
घामै लागेन।
यस्तो चिसो न चिसो न जाडो न जाडो छ।
जाडो अलिक अलिअलि तातेछ त बाहिर बस्दा बस्दा।
फेरि प्लास्टिक बेरेको कि क्या हो?
बेरेको छैन, पऱ्यो।
कतिको त्यस्तै राति त्यस्तै पिसाब भइरहेछ अझै?
भइरहने 4 बजेदेखि त्यहाँ 3 बजेदेखि त्यहाँ।
हुँदैन? खै के हो के हो?
गएन सालिनीहरू?
हँ?
सालिनीहरू?
गएन नि, कोही साथी पनि भएन, दिदीहरू नि उता सिन्धुली जानुभयो, अनि त्यही भएर।
आज गए?
भने छैन, भोलि ठिक होला छैन, दुखो भनेको छ, के चाहिँ गर्नु होला?
के ठिक?
कहिले ठिक गर्ने होला आमालाई?
यसै हिँड्छु त्यता।
यस्तो छ हालत गाइज, दुख्छ अरे। अलिअलि त दुख्छ, अलि धेरै दुख्यो भने चाहिँ हस्पिटल जानुपर्छ आमा। यो लाउँछन् पनि लुगा लाउँछन् कि आमा अनुहारमा पन्ध्रमा यी यत्रो माथि आएर थुप्रिरहेछ। अनिखेर यो के सजिलो हुन्छ त? कि यो लुगै यस्तो हो कि यस्तो गर्नु त राम्रो राम्रो देखेको छ। कस्तो त्यो नमिलाइकन
उतो उतो अर्को त्यस्तो हुन्छ।
सबै त्यस्तै हुन्छ कि यो मात्र हो? यो गाउन चाहिँ यो भेलभेटको तातो चाहिँ तातो हुन्छ। खै कहिले चाहिँ ठिक हुनु भएर हिँड्ने हो हाम्रो आमा? उता त्यो बाटोमा ठ्याक्कै हाम्रो आमा जस्तै एकजना आमा हिँडिरहेको क्या ठ्याक्कै हो। त्यसै गरी कहिले हिँड्ने हो खै कुनि?
कहिले हिँड्ने खै? जीवे दाजु 6 महिना लाग्छ।
6 महिनामा पनि ठिक भइदिए त हुन्थ्यो नि।
त्यही त। उसले चाहिँ गर्छ।
पोलेको कि दुखेको केही थाहा छैन। नुहाइवरी लुगा धोइवरी त यति बेला भएको त नि। दुःखै भएर गले खुट्टा दुख्यो, ढाड दुख्यो, लुगा धुँदा नुहाउँदा सुकाउँदा सुकेकै छैन सबै लुगा गरेर आइपुग्दाखेरि ठ्याक्कै 4 साढे
यसरी बाँधिने त्यति।
झन्डै 5 बज्यो गाइस। म चाहिँ आमा तिर्नेर आइरहेको छु आज। यता र उता गर्दै हैरान हुने भयो। हँ? फोन गरिरहेको थिएँ म त अहिले गर्ने भनेको कान्छीलाई, त्यसो भए अब नगर्ने होला। ल है त साथीहरू, म चाहिँ पुगेँ आमासँग।
हेर्नु गाइस, कस्तरी मेरो हात डढिरहेछ क्या।
अब राति त अँध्यारो भयो, कसरी
मलाई थाहा नै थिएन यसरी डढेको छ भनेर।
इलामे त्यही पनि
आज त पानीले लुगा धुँदा सबै पानीले भिजेर कस्तो पोलेर दुखेर मेरो बिजोग भयो।
इलामे
कसरी भयो यस्तो यार?
यत्रो हात डढेर।
हेत्तेरिका, कस्तो दुखेको छ, के गर्ने होला?
कसरी मलाई यत्रो डढेको छ भन्ने नै थिएन।
मलाई थाहा यत्रो धेरै डढेको छ
मलाई त त्यसरी डढेर यतिखेर इलामे
लास्टमा।
भएन नि त, एक गिलास त कहाँ हुन्छ, तिमी तल तल भन्छ।
हिजो रातभरि पनि दुखेन अरे होइन, अनि आज फेरि कसरी दुख्यो? आमालाई हेर्नु गाइस, एक दिन ठिक हुन्छ।
मलाई त माया रुन्थी, कस्तो गनगन गर्थी माथिको कुरा गरेर।
के? को?
त्यही चाहिँ त्यहाँ बसेकाको।
ए अँ, के बिचरा त्यस्तै आमा रोग लागेपछि अहिले हाम्रो आमा अलिकति ठिक भए जस्तो भइरहेछ। अनि कहिले फेरि पुरा सिरियस हुन्छन्, मलाई धरी टेन्सन हुन्छ जिन्दगानीमा।
त्यो मान्छे भएर गतिला मान्छेलाई रोग।
राम्रा मान्छेलाई रोग लाग्छ। त्यस्तै हो, त्यस्तै हो गाइस, यस्तै छ। ल गाइस, यस्तै छ आमाको अवस्था। म चाहिँ एक हप्तापछि आएको आमासँग। म छुट्टै बस्छु, छुट्टै रुम छ मेरो, आमा चाहिँ यता घरमा हुनुहुन्छ। अनि त्यही भएर मेरो कुदी कुदाइ हुन्छ। यस्तै हो guys. Bye bye guys, good morning.